यो हरिबोधिनी एकादशी आज खासमा किन यो यसरी होम होमादि र यो मन्दिरमा आएर पूजाआजा गरिन्छ?
हरिबोधिनी श्रीहरिको बोध, हरिको बोध यो मुलुकका लागि मात्रै नभएर विश्वकै रक्षाका लागि, संरक्षणका लागि भएको आजको पवित्र दिन हरिबोधिनी एकादशी, जसलाई ठुली एकादशी पनि भनिन्छ। यहाँ चाहिँ अहिले उहाँहरूले कि यो देशलाई भएको अन्याय जुन छ, त्यो अन्यायबाट मुक्ति दिलाउनका लागि देशलाई नै भएको छ, राष्ट्र नै सङ्कटमा छ, त्यो सङ्कट मोचनका लागि यज्ञ पनि भइरहेको छ, अरूहरू पनि आइरहनु भएको छ देशैभरिबाट। र यो आजको पवित्र दिनले जसरी राजनीतिको बाटो बेग्लै छोडेर, अन्य प्रसङ्गहरू बेग्लै छोडेर हामी सबै जति राजनीति गर्नेछौँ, पत्रकारिता गर्नेछौँ, वकालत गर्नेछौँ, प्राध्यापन गर्नेछौँ, व्यवसाय गर्नेछौँ, सबै यो देशका चाहिँ सन्ततिहरू हौँ। र यो देश जुन समस्याबाट गुज्रिरहेको छ त्यो सबैको साझा समस्या हो। त्यो साझा समस्याबाट मुक्तिका लागि अब एउटै मात्र उपाय भनेको यस्ता अनुष्ठानहरू, यस्ता चाहिँ उपासनाहरूको सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका छ। यहाँ अहिले भइरहेको अनुष्ठानका सम्बन्धमा चाहिँ निकै अगाडिदेखि गुरुजीहरूसँग छलफलहरू इत्यादि भइरहेको थियो, म पनि केहीमा सहभागी भएको थिएँ र उहाँहरूको विज्ञता, उहाँहरूको ज्ञान जुन छ त्यसमा भित्र आएर समाहित मात्रै हुने हो र उहाँहरूले जान्नुभएको छ केही कुराहरू। म विश्वास गर्छु, म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो र यो अनुष्ठानबाट आजको पवित्र दिनमा हुन लागिरहेको यज्ञादिहरू समेतबाट मुलुकको सङ्कट जे हो, मूल सङ्कट, त्यो सङ्कट जहाँ राजनीतिबाट अध्यात्म र धर्म हरायो, अध्यात्म र धर्म हराएपछि पाप कर्महरू बढे, भ्रष्टाचारहरू भए, त्यस कारण राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणका लागि समेत यो अनुष्ठान महत्त्वपूर्ण छ। हामी सबैले चाहिँ एक प्रकारको धार्मिकतालाई आत्मसात गर्न सकौँ र अगाडि बढ्न सकौँ भन्ने मेरो कामना छ।